मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली, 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 बेहुली। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्री
बेहुली, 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 बेहुली।
माया दियौ, ममता दियौ, सहेर दुख कष्ट संसार देखायौ। माया दियौ, ममता दियौ, माया दियौ, ममता दियौ, सहेर दुख कष्ट संसार देखायौ। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियौ, ममता दियौ, सहेर दुख कष्ट संसार देखायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। ओ आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। चाहिँदैन कुनै चिज, तिमी भए पुग्छ। आँखाबाट आँसु झरे, भित्र मुटु दुख्छ। चाहिँदैन कुनै चिज, तिमी भए पुग्छ। आँखाबाट आँसु झरे, भित्र मुटु दुख्छ। भाग्यमा नै छैन हाम्रो सुख र शान्ति, सुख त्यागी दुःखलाई नै बनाऔँ हामी साथी। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
बुवाले नि लगाइन्छ माला लाउनु।
मिलिहाल्छ नि। ल, साइडबाट। उ त्यो पछाडिको गाडीमा।
बाबुलाई सगुन दिउँ, बाबुलाई सगुन दिउँ। सगुन पनि बाबुसँग।
सबै लाइनमा उभिउँ। फोटो खिच्छौँ, अनि जाने बेला दिउँला के।
नमस्ते।
तिमीले छुँदा
ए बाबु, यता।
अहिलेसम्म एक्लै बाँचियो, साथीभाइको जन्ती भई नाचियो, माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। एक्लै बाँचियो, साथीभाइको जन्ती भई नाचियो, माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। यसपालि त मेरो नि बिहे गर्ने सुर।
अब
साथीभाइको जन्ती भई नाचियो माकुर माकुर घुर।
बोल।
आउनु है, आउनु, सबै आउनु।
लाउनु।
किन ढिला गर्यो त आमा? कतिखेर पुग्ने होला त? रातभरि नसुती?
12-1 बजे।
शिरमा लाउँछ नि, शिरमा।
अब शिरमा छर्ने। आत्मनं च गणानामेव बिभेत्रेखन्। कुशपानी समातेर त्यो छोएर भयो नि। कुशपानी राख्नु पर्यो हातमा।
त्यो कुशमा मात्रै छोयो, त्यही झरेको कुश।
दुवैजनाले हात अलिअलि हात त्यो चुइने गरी, त्यहाँ गाईमा पर्ने गरी।
एउटा पठाउँदा पनि।
उतै फुल झिक्नु नि, त्यहाँको।
गावो मे हृदयं
त्यहाँको फुल झिक्नु नि हुन्छ। जुनको झिके नि हुन्छ।
के अरे, एउटा त्यो दानपट्टि छ। प्रायश्चित्त गोदान कर्मबाट साङ्गता निमित्तकम्। इमां प्रचलित द्रव्यं कागज सरस्वती देवतां पुनरूपी ब्राह्मणाय गोदान दान प्रतिष्ठा तेन तुभ्यमहं सम्प्रददे। त्यही दुना। शान्ति, वनस्पतये शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सुशान्ति। ॐ अर्घपात्राय नमः। एउटा केरा कुसा राखिदिनु, दुबो कुश राखिदिनु। अब त्यो फुल पनि राखिदिनु। पति अनुकम्पये मां भक्त्या गृह्णार्घं दिवाकरः। ल, भुइँमा राखिदिनु। अब फुल अक्षता दुवै नमः। श्री सूर्य नारायणाय नमः। ल, अब फुल अक्षता दुवैजनाले दिनु। ॐ नमस्तु अनन्ताय। फेरि फुल अक्षता दिनु। ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे।
सबै नभनी।
यो र अनि त्यो रोटी राख्नु।
त्यो रोटी राख, यसमा राख, एउटा फलै सारा राख।
बिचरा अलिक छिटो गरिदिनु खोजेँ।
यहाँ त यताले त पाँच सबैलाई यहाँ काँक्रोली हो र।
नमो सीताय नमः। पानी चढाइदेऊ, अनि त्यो दही चढाइदेऊ।
पानी पहिला पानी चढाउनु पर्छ।
यो दही पनि यतापट्टिको दही पनि चढाइदेऊ।
पूजा गर्ने।
सीताय नमः, नर्मदाय नमः, गङ्गाय नमः। द्रौपद्यै नमः, सुभद्राय नमः, हिडिम्बाय नमः, छायाय नमः, ओम रुद्राय नमः, पशुपतये नमः, उमाय नमः। अब फुल अक्षता लिएर हात जोडेर भन्नु। देवेन्द्र प्रियवादिनी विवाह भाग्यमारोग्यं पुत्रलाभं च देहि मे। धान्यं देहि। विधास्यमाण विवाह पूर्वक पूर्वविधि स्वयंवर कर्मणि दीपकलश दातु महत्व त्यहाँ चढाइदिनु। के अरे, फुल अक्षता लिएर एकदम राम्रो होस्, हामी एकअर्काप्रतिको आत्मीयता, प्रेम भाव सदा सर्वदा रहिरहोस् भनेर भगवान्लाई सम्झिने है त। ॐ अपराध सहस्राणि क्रियते पूजां चैव न जानामि क्षमस्व परमेश्वरी। ल, यहाँ चढाइदिनु। क्षमस्व परमेश्वरी। अब त्यो औँठी खोलेर पानी समाउनु।
नयाँ नयाँ सजाऔँ है संसार।
नयाँ नयाँ सजाऔँ है संसार।
नयाँ नयाँ सजाऔँ है संसार।
नयाँ नयाँ सजाऔँ है संसार। नयाँ नयाँ सजाऔँ है संसार। सुख दुःख बाँटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऔँ है संसार, सुख दुःख बाँटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऔँ है संसार, सुख दुःख बाँटौँ है मिलेर।
बेहुलीले बेहुलालाई लगाउनु।
नयाँ नयाँ सजाऔँ है संसार। नयाँ नयाँ सजाऔँ है संसार।
छन्,
सबै साथै खेल्छन्,
पीर खुसी जति छन्
बाँड्दछन् सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर।
नयाँ नयाँ सजाऊ है संसार,
नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ सजाऊ है संसार, नयाँ नयाँ।
सजाऊ है संसार, सजाऊ है संसार,
सबै बसेको आज पानी खान।
एउटा छुट्टै
हे ठुली भयौ यै काखमा खेली, यै काखमा खेली, नासो रैछौ अर्कैको जाउ चेली, हाँसेर जाऊ छोरी। यै काखमा खेली, यै काखमा खेली, नासो रैछौ अर्कैको जाउ चेली, हाँसेर जाऊ छोरी। तिमी रुँदा यो छाती चिरिन्छ, मन बुझाउ कसरी। तिमी रुँदा यही त हो नि संसारमा चलेको बिहेको कुरा चिनेर। तिमीलाई लिन आउँदैछु म त सिन्दुर पोते चुरा किनेर। मनमा बलेको, मनमा बलेको, यही त हो नि संसारमा चलेको बिहेको कुरा चिनेर। तिमीलाई लिन आउँदैछु म त सिन्दुर पोते चुरा किनेर। तिमीलाई लिन आउँदैछु म त सिन्दुर पोते चुरा किनेर।
काँडे सिस्नु तरकारी, जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। काण्ड गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी, जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
सल्लाह गर्ने त्यही भएर। 28 गते आउने सल्लाह गर्नु परेन, उहाँलाई त भन्नु पऱ्यो नि हाम्रो कमिटीलाई, होइन? अनि हामी यहाँ नि फेरि हाम्रो त्यही सुली बस्नु पऱ्यो दाजुभाइ, होइन? मन लागेको दिन आउनु भन्नु परेन है, कोही लाग्यो आउनु परेन आएर। तपाईँ कति बजी आउने भनेर म त्यही भन्छु ल, अब धेरैजना बोल्नु परेन। कति बजी आउने भने? ल, हामी 28 गतेको कुरा गर्छौँ।
28 गते, यही।
त्यो भयो।
पैसा झन्कार मान्छे हामी होइन, फोटो देखाउनु पर्यो।
हामीलाई यत्रो बाटो लामो जानु छ। हामीलाई जति ढिलो भयो उति पाइन्छ।
म लाइटर लिएर आउँछु, मलाई चाहिँ त।
ए, केक बिग्रिन्छ, धेरै नहाल्नु।
लाइटर लिएर, लाइटर लिएर।
नाकमा पनि दल्दियो है, नाकमा।
त्यही जुठो खुवाउनु पर्छ दुलैलाई।
त्यही जुठो खुवाउनु पर्छ।
भेट्न आउला, बिदाई छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई। पराई नै आफ्नो हो, आफ्नो नै पराई, पराई नै आफ्नो हो, आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई। माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई। कामना गर्छौँ सुख।
हुन्छ। Okay, okay.
ल, मैले चाहिँ जानकारी गराउँछु कि ढोका खोलिसकेपछि मलाई इसारा गर्नु होला।
दुलै निस्कियो, अब दुला निस्किन लाग्यो।
ल, सर्ट सुरु गर्नु। दाइ, फायर सुरु। राजा, फायर रेडी है।
ल ल ल।
घरको टपमा हेर्नु।
ल।
केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम, ए काम। छोरै मेरो प्यारो उसकी पियारी हो, पियारी हो, मै मिलाउला घरको तामझाम, ए झाम।
लगन गाठो के छ खोइ सुटुक्कै जुराइदेऊ न आमै, बेहुला मै हुँ बेहुली कोही चिटिक्कै भेटाइदेऊ न मलाई।
लर्के जोबन लर्किन्छ बिरैको पहिरो झैँ समय, एउटै जुनी इच्छा छ डोलीमा चढ्ने नि हो आमै।
जुरेको आजैको मितिमा सायद भोलिको दिनैमा केटो विभागे।
बुनेको सपनी आज प्रमाणित, भोलिको दिनैमा केटी विवाहित।
छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
ए छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
सालैको दुनोमा फन्केको फिनी, घरैको चाबी सुन तिमीलाई दिने।
सालैको दुनोमा फन्केको फिनी, घरैको चाबी सुन तिमीलाई दिने।
माइती छोडेर आउने बुहारी नानी,
यता नि जिम्मा तिम्रै तिमी महारानी।
आउने छु नयाँ घरमा माया कुम्ल्याएर, तिम्रै मायाको भर माइती छुटाएर।
जुरेको आजैको मितिमा सायद भोलिको दिनैमा केटो विभागे।
बुनेको सपनी आज प्रमाणित, भोलिको दिनैमा केटी विवाहित।
छड्के सलाम, छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत छ मेरो मनैको घरैमा।
छड्के सलाम छ मेरो प्यारा दुलालाई, बन्दोबस्त के छ खै म आउने घरैमा।
छड्के सलाम छ मेरी प्यारी दुलही, सुस्वागत
राम्रो बुहारी भित्राइयो लक्ष्मी, एकदम राम्रो। फलोस् फुलोस्, एकदम उन्नति प्रगति होस्।
मजा लाग्छ, राम्रो लाग्छ। नातिनी बुहारी राम्रो पाएको छु मैले। म भाग्यमानी हुँ, भने जस्तै पाएको छु।
तिमी मेरो पहिलो माया, चाहिँदैन अरू। तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया, चाहिँदैन अरू। तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा।
दुलापट्टि हो कि दुलीपट्टि हो? दुलै। दुलै हो।
वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ।
सुखद दाम्पत्य जीवन सुखमय होस्, जीवन सधैँ हाँसी खुसीकन बितोस्, यही शुभकामनाहरू के छ।
मेरो भाइ हो, भाइको छोरो हो। काखमा लिने डुलाउने मैले हो।
म यहीँ हो। म यहीँ शङ्कर कहाँ छु के, खाना खाइसक्यो, यहीँ खाना खाएँ।
काखमा। मेरो भाइ हो, म खुसी छु के, यस्तो खाने मान्छे नै होइन म, तर खाएँ।
सुदनलाई यस्तोले फोन गर्नु, सुदनलाई।
मैले खुसीले खाएँ, खुसीले खाएँ।
उसले 11 बजी जाने भनेको थियो ब्याङ्कमा।
दुई खाने बानी छ।
खुसीले खाएँ अब।
हँ?
यो चाहिँ बोल्दैन।
भाइले के भन्छ? Happy married life.
नयाँ विवाह शुभकामना, राम्रो होस्, फलोस् होस्, रोग नहोस्।
धेरै धेरै शुभकामना, नयाँ जिन्दगीको सुरुवात हुँदैछ, धेरै धेरै शुभकामना।
हेलो, दुलहा र दुलैनी उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई छ र आगामी दिनहरूमा धेरै धेरै शुभकामना, राम्रोसँग साथ सपोर्ट गरेर अगाडि बढ्नु। Happy married life.
लैबरी लैबरी लै,
लैबरी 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 लै लै लैबरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
लैबरी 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 लै लै लैबरी लै लै लै। कुरुसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन, झुम्के रुमाल खै, रौँ काटेर बुनेको झुम्के रुमाल खै।
ओइ सानी बोल्छौ लाजै नमानी, ओइ सानी गर्छौ क्यारे बेमानी, नखोज है न्यु रामा, नखोज है न्यु, नखोज है न्यु रामा, नखोज है न्यु।
रामसैला ठेका भित्र पानी, रामसैला घुर्र घुर्र मदानी, के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ।
आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि, अझै हिसाब मिलाउनु छ झिक खाता बै। पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर। मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर। कलिलै छ वैश राजै बल जफ्ती नगर। कक्का के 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 कुकु कुकु के कै कै। रौका तेरो बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै। कुरुसैले बुनेको झुम्के रुमाल खै,
चौबन्दीमा तुनेको सुर्के थैली खै,
कुरुसैले बुनेको झुम्के रुमाल खै।
एउटा राख, अरू सबै यहाँ राख।
होइन, पर्दैन पर्दैन, त्यही।
पुगेन, थप्नु पर्यो।
ल अब त हुन्छ।
पुग्यो होला, त्यतिले पुग्छ। मम्मीलाई पनि अलिकति चाहिँ मम्मी बुवालाई माया गर्ने। पुग्यो कि पुगेन? पुग्यो पुग्यो पुगेन अरे, अलिकति अझै एउटा चाहिन्छ, अझै एउटा चाहिन्छ होइन, अझै एउटा रे। लास्ट एउटा गयो क्या।
दुई भिन्दै समाजको बिचमा सुमधुर सम्बन्धको माध्यम रहनुभएको आजको यस कार्यक्रमका प्रमुख आकर्षणको केन्द्रबिन्दुमा रहनुभएका हाम्रा नव वर वधु, उहाँको अजी, उहाँको अभिभावकजन लगायत उपस्थित सम्पूर्ण निम्तालुजनहरूलाई म नेवाः समाज भरतपुर चितवनको महासचिवको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत र ज्वजलपा गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो आजको यस कार्यक्रममा शुभकामना प्रदान गर्नको लागि हाम्रो नेवाः समाज भरतपुर चितवनका अध्यक्ष श्री जुद्ध प्रसाद श्रेष्ठज्यूको यहाँ उपस्थित रहेको छ। त्यसै गरी हाम्रो नेवाः समाजका संरक्षक एवं संस्थापक अध्यक्ष श्री चन्द्रलाल राजभण्डारीज्यू, त्यसै गरी हाम्रो पूर्व अध्यक्ष श्री हरि श्रेष्ठज्यू लगायत अन्य पदाधिकारीज्यू र आजको यस भव्य समारोहमा नव वर वधूलाई शुभ आशीर्वाद प्रदान गर्नलाई सहभागी रहनुभएको म यहाँहरूमा निवेदन गर्न चाहन्छु। हाम्रो यो भरतपुर चितवनभित्र छरिएर रहेका सम्पूर्ण नेवार समुदायहरूलाई सङ्गठित र एकत्रित गर्दै नेवारहरूको भाषा, संस्कार, संस्कृति संरक्षणमा सधैँ अगाडि बढिरहेको यस नेवाः समाज भरतपुर चितवनले समाजसँग आबद्ध रहनुहुने, कुनै पनि घरको परिवारकोमा दुःख पर्दाको बखत हामीले स्वस्फूर्त रूपमा सामूहिक कार्यक्रम गर्ने गर्छौँ भने सुखको क्षणमा चाहिँ हामीलाई संस्थागत निमन्त्रणा भएको बखतमा उपस्थिति भएर संस्थागत कार्यक्रम गर्ने प्रचलन रहिरहे अनुसार आज हामी हाम्रो नेवाः समाजका आजीवन सदस्य श्री शङ्कर श्रेष्ठज्यू, त्यसै गरी आजीवन सदस्य तथा बचत कोष सदस्य अम्बिका श्रेष्ठज्यूको आयुष्मती सुपुत्री सुश्री रिना श्रेष्ठज्यूको चाहिँ श्री सौरभ श्रेष्ठज्यूसँग आज हुन गइरहेको यस शुभ विवाहमा हामीले नव दाम्पत्य जीवनको सुख होस्, सधैँ उहाँहरूको कल्याण रहोस् र आजको हामीहरूलाई साक्षी राखेर उहाँले सुरु गर्नुभएको उहाँको यात्रा सधैँ निरन्तर अगाडि सफलताको साथ सम्पन्न होस् र अगाडि बढिरहोस् भन्ने शुभकामनासहित हामीले एउटा शुभकामना फ्रेम बनाएर लिएर आएका छौँ। म यो वाचन गर्ने अनुमति चाहन्छु। नेवाः समाज भरतपुर चितवन, हार्दिक बधाई तथा शुभकामना। नेवाः भाषा, बाजा, संस्कार, परम्परा, पहिरन र परिकार संरक्षणमा सधैँ समर्पित यस नेवाः समाज भरतपुर चितवनका आजीवन सदस्य श्री मान शङ्कर श्रेष्ठज्यू तथा बचत कोष सदस्य श्रीमती अम्बिका श्रेष्ठज्यूका आयुष्मान सुपुत्र तथा श्रीमती तिलकुमारी श्रेष्ठज्यूको आयुष्मान नाति श्री सौरभ श्रेष्ठज्यूको सुखद उपलक्ष्यमा नेवाः संस्कृति, परम्परा र मूल्यलाई आत्मसात गर्दै सुख, शान्ति, समृद्धि र सधैँ यहाँहरूको शयनकक्षबाट आज यहाँबाट सुरु गर्नुभएको यहाँको सफल दाम्पत्य जीवनको यात्रालाई सधैँ सफल बनाउन प्रेरणा गरोस् भन्ने हामी वरवधूलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन म निवेदन गर्छु। र कृपया सबैजनाले ताली बजाएर आजको कार्यक्रममा गुन्जायमान बनाइदिनु हुन। हामीले यसरी संयुक्त रूपमा शुभकामना फ्रेमसहित खुसीको अनुभव भएको छ। र आजको यस कार्यक्रममा नव वरवधूलाई आफ्नो
वरिष्ठ उपाध्यक्ष चन्द्रलाल राजभण्डारीज्यू, वर्तमान अध्यक्ष हरिकुमार श्रेष्ठज्यू, त्यसपछि सल्लाहकार संयोजक इन्द्र कुमार श्रेष्ठज्यू, उपाध्यक्ष रेणु ढाँडाज्यू, कोषाध्यक्ष सुभाष श्रेष्ठज्यू लगायत सम्पूर्ण नेवाः समाजका उपस्थित परिवार सबैलाई ज्वजलपा। सर्वप्रथम यहाँहरूले नेवाः समाजलाई एउटा आफन्त र आफ्नो घर परिवार सम्झेर निमन्त्रणा गर्नुभएकोमा सम्पूर्ण हाम्रो शङ्कर श्रेष्ठज्यूको परिवारप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै नयाँ जीवनको सुरुवात गर्नुभएकोमा शङ्कर श्रेष्ठ तथा रिना श्रेष्ठज्यूलाई नेवाः समाजको परिवारको तर्फबाट यहाँहरूको दाम्पत्य जीवन सुखमय र समृद्धिका साथ सदैव यात्रा सफल रहोस् भन्ने कामना गर्दै आजको दिन यो हाम्रो यो बधाई तथा शुभकामना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूलाई धन्यवाद दिँदै यो सभालाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
अत्यन्तै खुसीको क्षणमा यहाँ उपस्थित भएका छौँ। हाम्रो यस नारायण टोल विकास संस्था निवासी शङ्कर श्रेष्ठ तथा नारायणी आमा समूहका सदस्य सोनु श्रेष्ठज्यूको सुपुत्र श्री सौरभ श्रेष्ठको विवाह बन्धनमा बाँधेको यस सुखद अवसरमा उपस्थित यस टोल विकास संस्थाका अध्यक्ष हरिप्रसाद पन्तज्यू, अन्य नारायणी आमा समूहका अध्यक्ष मिठीदेवी लम्साल, नारायणी टोल विकास लामिछाने, नारायणी टोल विकास संस्थाका कार्यसमितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, नारायणी आमा समूहका अध्यक्ष लगायत कार्यसमितिका सम्पूर्ण दिदीबहिनीहरू यहाँ उपस्थित भएका छौँ। बाबु नानीको प्रगाढ प्रेम होस्, सौभाग्य रहोस् र दाम्पत्य जीवन सफल सुन्दर देख्न पाइयोस्। संस्था र नारायण आमा समूहबाट एउटा पत्र हामीले तयार गरेर ल्याएका छौँ। यस पत्रलाई शुभकामनाका पत्र वाचन गरिदिनु हुन, साथै शुभकामनाका शब्दहरू व्यक्त गरिदिनु हुन यस टोल विकास संस्थाका अध्यक्ष हरिप्रसाद पन्तज्यूलाई हस्तान्तरण गरी साथै आमा समूहको अध्यक्ष हातेमालो गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो वाचन गरिदिनु हुन हार्दिक अनुरोध। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो यस नारायण टोल विकास संस्थाका सचिव एवं यस सुखद कार्यक्रमको सञ्चालक, हामीले लामो समय लिँदैनौँ। हाम्रो नारायणी टोल विकास संस्थाबाट आज यस हाम्रो नारायणी टोल विकास संस्था अन्तर्गत हाम्रो शङ्कर श्रेष्ठ उपभोक्ता सदस्य र आमा समूहको सदस्य सोनु श्रेष्ठज्यूको सुपुत्र छोराको वैवाहिक सम्बन्धको वर्षगाँठ अथवा वैवाहिक सम्बन्धको आज यो पुण्य दिनमा हाम्रो टोल विकास संस्थाका आदरणीय संस्थापक एवं सल्लाहकार संयोजक रामचन्द्र लम्सालज्यू, आदरणीय सल्लाहकार हिमलाल सुवेदीज्यू लगायत लेखा समितिका संयोजक र यस टोल विकास संस्था अन्तर्गत नारायणी आमा समूहका आदरणीय अध्यक्ष मिठुदेवी लामिछानेज्यू लगायत सल्लाहकार युवराज पौडेल लगायत यहाँ लेखा समितिका संयोजकज्यू लगायत यहाँ हाम्रो दिनको लागि हामी तयार भएका छौँ र टोल विकास संस्था र आमा समूहको तर्फबाट संयुक्त हामीले एउटा शुभकामना, दाम्पत्य जीवनको सुखद जीवनको सुखद दाम्पत्य जीवनको शुभकामना पत्र हामीले तयार पारेर ल्याएका छौँ। म उक्त शुभकामना पत्रमा म पढेर सुनाउन चाहन्छु। नारायणी टोल विकास संस्था तथा नारायणी आमा समूह भरतपुर 9 चितवन। यस नारायणी टोल विकास संस्था सदस्य श्री शङ्कर श्रेष्ठ तथा नारायणी आमा समूहकी सदस्य श्री सोनु श्रेष्ठज्यूका सुपुत्र श्री सौरभ श्रेष्ठको त्रिपुरा सुन्दरी गापा 1 रानी पवन सल्यानटार धादिङ निवासी श्री भोला बिन्दा श्रेष्ठज्यूकी सुपुत्री श्री रिनु श्रेष्ठका साथ 2082 फागुन 25 गते सुसम्पन्न भएको शुभ विवाहको सुखद उपलक्ष्यमा हामी सम्पूर्ण नारायणी टोल विकास संस्था तथा नारायणी आमा समूह परिवार हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। साथै यहाँहरूको दाम्पत्य जीवनको पूर्ण सफलताको कामना गर्दै उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको लागि हामी हार्दिक रूपमा कामना गर्दछौँ। नारायणी टोल विकास संस्थाका अध्यक्ष हरिप्रसाद पन्त एवं नारायणी आमा समूहको अध्यक्ष मिठुदेवी लामिछाने एवं
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, लर्के जोवन करके नजर घायल बनाउनी।
होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, लर्के जोवन करके नजर घायल बनाउनी।
दुई मुटुको खुत्रुकेमा पिरिम भरौला, दुनियाँको नजर लागे के पो गरौला।
सकेसम्म भागी बिहे गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन। माया बैगुनी नारायण नभई नहुनी, माया बैगुनी नारायण नभई नहुनी।
लगाइहाल्यो टुना मुना दन्ते मोहनी, लगाइहाल्यो टुना मुना दन्ते मोहनी।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, लर्के जोवन करके नजर घायल बनाउनी।
अगेनाको छेउमै बसी नौनी खारौला, डाहा गर्ने ईर्ष्यालुको मेखै मारौला।
कचौडी र तिलौरी त बहुत बढिया, कहाँ जाउली मछली मेरै ढडिया। जन्ते बाख्रो खाई नारायण जन्ते बाख्रो खाई, जन्ते बाख्रो खाई नारायण जन्ते बाख्रो खाई।
सँगै खाम्ला माया मिसाई नैन भन्नु है, सँगै खाम्ला माया मिसाई नैन भन्नु है।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, लर्के जोवन करके नजर घायल बनाउनी।